आमाले गर्दाखेरि चाहिँ अब हामी यो हस्पिटलमा फर्केर अर्कोचोटि आउन सकिने भएन कि। के भयो भन्दाखेरि मेरो हजुरआमाको चाहिँ अपरेसन थियो। अनि हजुरआमाको अपरेसन भनेपछि हामी सबैजना मन्दिर गयौँ। पहिला मन्दिर गइसकेपछि पूजासुजा गरेर जाँदाखेरि ठ्याक्क बाटोमा पुतली र पुतलीको मम्मी भेटेँ। अब तिनीहरूले देख्छन् भनेर लुकेर जाऊँ भन्दाखेरि हामी अर्को लामो बाटोतिर गरेर हस्पिटल गइयो। आखिर हस्पिटल पुगिहाल्यो। अनि हामी चाहिँ सबैजना फ्यामिलीहरू हस्पिटल गइरहेको थियौँ। अनि हस्पिटल गएको बेलामा सबैजनालाई हस्पिटलमा बस्न दिएनन्। त्यसपछि अलिकति ड्याडी मम्मी बाहिर बस्नुभयो, म चाहिँ हजुरआमासित भित्र गएको थिएँ। भाइ चाहिँ अब हस्पिटलको फर्मालिटीहरू पुरा गर्दै थियो। अनि त्यसपछि अब अपरेसन गर्नलाई हजुरआमालाई भित्र लगियो। अब हजुरआमाले त भगवान् भन्दै भित्र जानु, हाम्रो हजुरआमा फेरि एकदमै डरपुक के, डराएर त्यहीँ पिसाब छोड्ने डरपुक। अनि त्यसपछि डक्टर साहबले फकाइ फसफुसलाई गरेर हस्पिटलभित्र लग्नुभयो। त्यसपछि अपरेसन रुममा लगेर अपरेसन सक्सेसफुल भयो। अनि एकछिनपछि बाहिर आउँदाखेरि त डक्टर साहबले आफ्नो पन्जा खोजिराख्नु भएको, यताउति पन्जा खोज्नुहुन्छ, पन्जा भेट्नु भएन। अनि त्यसपछि त अनि हामीहरूलाई भित्र बोलाउनु भयो। अब हामीले टाँका फेरि खोल्न पऱ्यो भन्यो। त्यसपछि टाँका किन खोल्न पऱ्यो भनेर हामीलाई त टेन्सन पऱ्यो। अनि डक्टर साहबले भन्नुभयो, मेरो चाहिँ एउटा पन्जा त्यहीँ छुटेछ, टाँका खोल्न र निकाल्न पऱ्यो भन्नुभयो। अनि मेरो हजुरआमाले पनि, छ्या डक्टर साहब, तपाईँ यत्रो डक्टर भएर पनि कति लोभ गर्नुभएको एउटा पन्जालाई। अनि गोजीदेखि 50 रुपियाँ निकालेर लाउनुहोस् 50 रुपियाँ, नयाँ किनेर लाउनुहोस् भनेर पो दिनुहुन्छ।